सोसल मिडियाको भाइरल चिजहरू सबैजनाले रुचाउने गरिन्छ। आज पनि मैले त्यही भाइरल चिज नै लिएर आएको छु। आजको बुनाइमा मैले यो झोलाको फिटा अनि डिजाइन बुन्दैछु। कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। नमस्कार, स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। मैले चाहिँ पार्ट 1 राखेँ यो झोलाको, धेरैजनाले मन पराइदिनु भएको छ। पार्ट 2 को लागि मैले बुन्दैछु, भिडियो सुरु गर्छु।
डोरी बुन्नुपर्ने हुन्छ र यसको डोरी चाहिँ कस्तो बनाउने भनेर तपाईले आफूले यकिन गर्न सक्नुहुन्छ। अब यसरी एकचोटि कसिलोसँग कसिदिने, त्यसपछि 1 2 3 4 5 6 7 गनेर गराउँदा पनि हुन्छ र नगनेर सिधै धेरै लामो कति आवश्यक पर्छ त्यही अनुसारको गराए पनि हुन्छ। मैले चाहिँ यसरी धेरै नै तान्छु अनि ब्यागमा जोडेर कतिको आवश्यक पर्छ त्यही अनुसारको डोरी चाहिँ यसरी सुरुमा सिक्री बनाएर रेडी गर्छु। मैले यसरी एकैचोटि यति लामो डोरी बनाएको छु र यसमा चाहिँ तपाईले अब यसरी ब्यागलाई ल्याउने, त्यसपछि ब्यागको साइजमा चाहिँ तपाईले यसरी नापेर चाहिँ बनाउन सक्नुहुन्छ कति बनाउनु पर्ने हो। र यसको डोरी चाहिँ धेरै लामो भयो भने पनि त्यति राम्रो मानिँदैन र धेरै छोटो भयो भने पनि त्यस्तो खासै राम्रो मानिँदैन, त्यसैले ठिक्कको बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यति नै बनाउँछु है। 1 2 चेन तान्ने, त्यसपछि यसरी यो तेस्रो घरमा बुन्दै यसरी लैजाने। प्रत्येक घरमा अब यसरी नै बुनेर लैजाने। अन्तिम घरसम्म म यही बुनाइमा लैजान्छु। त्यसपछि 2 लाइन 3 लाइन बुनिसकेपछि चाहिँ यो ब्यागको डोरी चाहिँ पुरा भइहाल्छ। यसरी अन्तिमसम्म बुन्ने, त्यसपछि अब 1 2 चेन गराएर यो तिरबाट नबुन्ने कि यसरी यो मुनिबाट बुन्दै जाने। यसरी अब यसरी मैले सरासरी बुनेर पुरै सकिसक्यो।
र यो फिताको साइज कत्रो बनाउने हो त्यही अनुसार तपाईले बुन्नुपर्ने हुन्छ। र यत्रै बनाए पनि केही फरक पर्दैन। है, मैले चाहिँ यति नै बनाउँछु। यो फिता साइज चाहिँ यति नै बनाएर मैले बन्द गर्छु। र एउटा जसरी बनाइयो त्यस्तै गरेर अर्को पनि बनाउनु पर्ने हुन्छ। अब चाहिँ यसलाई चाहिँ यहाँनिर चुडाउने, यो अलिकति लामो चुडाएपछि सिलाइको उन यहीले सिलाउनु पर्छ, त्यसैले चाहिँ यसरी रेडी गर्ने। यसरी मैले यसको डोरी चाहिँ दुईवटै रेडी गरिसकेँ। है, अब चाहिँ यसमा डिजाइन दिनको लागि एउटा किचेन बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यसरी मैले सिम्पल रूपमा बनाउँदैछु। यसरी राख्ने, त्यसपछि अलिकति खुल्ला खुल्लैमा यसरी ल्याउने अनि यसरी एकचोटि ल्याउने अनि यसरी भरण राखेर 1 2 3 4 5 6 7 8 9 अनि 10। 10 चेन तान्ने अनि यसरी कसिदिने। त्यसपछि यहाँनिर पुग्न आएन भने अझै 11 अनि 12 गराउने अनि सिधै यसमा जोडिदिने। है, त्यसपछि अब एक चेन तान्ने अनि 1 अनि 2, एउटामा दुईचोटि अनि एउटामा एकचोटि, एउटामा दुईचोटि गरेर यसलाई पुरै गोलो बनाउनु पर्छ। एक घरमा एकचोटि, एक घरमा दुईचोटि, एक घरमा एकचोटि, एक घरमा एकचोटि मात्रै गराइयो भने यो पुरै गोलो चेप्टो पर्दैन, अलिकति कुब्रो पर्न जान्छ। त्यसैले चाहिँ एक घरमा दुईचोटि र एक घरमा चाहिँ एकचोटि मात्रै। त्यसपछि यसको सेप चाहिँ गोलो बन्न आउँछ आकार। यसरी अब यहाँनिर जोड्न आउने है। अनि फेरि एकचोटि पनि सेम तरिकाबाट यसरी नै जोड्न आउने। यहाँनिर एक ठाउँमा दुईचोटि अनि एक ठाउँमा चाहिँ एकचोटि, अनि अब फेरि एक ठाउँमा दुईचोटि यसैमा अनि एक ठाउँमा एकचोटि। अब सिधै अन्तिममा यसमा जोडिदिने र यस्तो चाहिँ बराबरीको दुईवटा बनाउनु पर्नेछ र यसलाई चाहिँ अलिकति लामो नै चुडाउने र अर्कोलाई चाहिँ अलिकति छोटै चुडाए पनि केही फरक पर्दैन। र यस्तै दुईवटा बनाइसकेपछि अर्को रेडी हुन्छ, त्यसमा चाहिँ यो जोड्नु पर्ने हुन्छ। अब चाहिँ म अर्को रेडी बनाउँछु। त्यसपछि अब यसलाई चुडाउने अनि यो चाहिँ भित्रपट्टिबाट यसलाई उनलाई मुनितिर ल्याइदिने यसरी। सेतो उनले चाहिँ यसको योतिरको डिजाइन बनाउने। अब यसरी ल्याउने अनि एक दुईचोटि बेर्ने, त्यसपछि यसरी कसिलो बनाउने अनि दुई चेन तान्ने। त्यसपछि अब यसैमा 1 अनि 2 अनि 3, तीनचोटि बुन्ने। त्यसपछि अर्को चेनमा सिधै यसरी बन्द गरिदिने अनि फेरि 1 2 चेन तान्ने अनि यो चेनमा फेरि एकचोटि, दुईचोटि अनि तीनचोटि। त्यसपछि फेरि अर्को चेनमा फेरि यसरी जोडिदिने अनि फेरि 1 2 तान्ने अनि फेरि अर्को चेनमा 1 2 3 अनि फेरि यो अर्को चेनमा फेरि सिधै यसरी यसरी गराएर अब यो पुरै राउन्ड कम्प्लिट गर्ने। यसरी गरेर अन्तिममा फेरि यहीँनिर जोड्न आउने अनि यो पुरा हुन्छ। त्यसपछि यसलाई फेरि यहीँनिर चुडाइदिने अनि यो चाहिँ यसरी बन्छ। त्यसपछि यसलाई फेरि यहीँनिर यो पट्टिको उनसँग गाँठो बनाइदिने। त्यसपछि यसलाई पनि मुनितिर लिएर राखिदिने। अब यहीँबाट सिक्री तानेर चाहिँ यसको डिजाइन बनाउनु पर्ने हुन्छ। अब यसरी यहीँनिर यो जुन जोड्ने बन्न आएको छ यहीँनिरबाट मैले चाहिँ यसको डोरी निकाल्छु। त्यसैले यसको ठिक यसको सिधा मुनि चाहिँ यो यहाँनिर चाहिँ यसरी यसलाई ल्याउने। त्यसपछि यसरी कसिलो बनाउने अनि सिक्री तान्ने यसरी। यसरी ल्याउने। अनि यो चाहिँ कति लामो बनाउनु पर्ने हो, आफूलाई कतिको लामो बनाउनु मन छ त्यही अनुसारको बनाउने। यसरी अनि यहीँनिर जोड्न आउने अनि यसरी यसमा जोडेर यो ब्यागको डोरीमा राख्न सक्नुहुन्छ तपाईले। अब मैले चाहिँ यत्तिकै चेन बनाएर राख्छु अनि अब चाहिँ सियोले सिलाउने हो। यसरी अलिकति लामै बनाऊँ, पछि जोड्ने बेला छोटो भयो भने बरु यसलाई बुन्न बन्दैन, धेरै लामो भयो भने यसलाई चाहिँ यसरी उफारेर पनि सिलाउन सकिन्छ। यसरी अनि यत्तिकै राखिदिने अहिले। र अब चाहिँ यसलाई चाहिँ यसरी ठिक यहीँनिर जोड्न आउने अनि यहीँनिरबाट यसरी गराएर यो ब्यागमा चाहिँ जोड्नु पर्ने हुन्छ। यसरी भित्रपट्टि जोडे पनि हुन्छ र बाहिरपट्टि जोडे पनि हुन्छ। डोरी जोडिसकेपछि यही डोरीमा यसलाई नट हुने गरेर जोड्ने, त्यसपछि यसलाई यहाँनिर यसरी जोड्ने, त्यसपछि चाहिँ यसको डिजाइन चाहिँ राम्रो बन्न आउँछ। म चाहिँ अब जोडेर देखाउँछु। अब फिटा जोड्नलाई चाहिँ मैले यो सियोले नै जोड्ने छु सजिलोको लागि। र फिटा जोड्नुभन्दा पहिले चाहिँ सुरुमा यो पिनले लगाइयो भने मिस्टेक पर्दैन। यसरी यी पिनहरू छ, पिनले चाहिँ तपाईले यसरी ठिक कर्नर बनाउने, कर्नर गरेर छुट्याउने, त्यसपछि यसरी यो घर अनि यो घर गर्ने, 1 अनि 2 अनि 3 अनि 4 अनि 5 गराउने। अनि यतिमा राखेपछि यो डोरीको लेभल चाहिँ ठिक बन्छ। यी यतिमा राखेपछि अब यही पाँचौं स्थानमा मैले यसलाई पिनलाई ग्वाप्छु। अनि यो पट्टि पनि सेम यसकै नजिकमा यी 1 2 3 4 5 अनि यसरी 1 2 3 4 5। 1 2 3 4 5। अनि यसरी बराबरी भयो भने फरक पर्दैन। अब यसलाई चाहिँ बाहिरपट्टि हुने गरी र यसलाई चाहिँ भित्रपट्टि हुने गरी मैले यसरी यहीँनिर सिलाउँछु। मैले चाहिँ यो डोरी चाहिँ यसरी भित्रपट्टि राख्छु। यसरी बाहिरपट्टि राख्यो भने ठिकै देखिन्छ, तर चाहिँ मैले यसलाई यसरी भित्रपट्टि राख्छु। यसरी भित्रपट्टिबाट यसलाई बन्द गर्ने अनि उनहरू चाहिँ यसरी हल्का भित्रतिर लगेर चुडाइदिने। त्यसपछि अब यसरी यही लेभलको डोरी फेरि यहीँनिर यसरी जोडिदिने। यसरी दुवैपट्टिको जोडेर सकिसके यसको डोरी चाहिँ। अब यो डोरीमा यो डिजाइन दिनुपर्ने छ, त्यसैले यसरी यो डोरीको यो साइडमा मैले यसरी राख्दैछु। अनि यसलाई चाहिँ जति छोटो जति लामो बनाए पनि आफ्नो इच्छा हो, कतिको बनाउन मिल्छ र कतिको बनाएपछि अझ राम्रो बेटर देखिन्छ, त्यही अनुसारको तपाईहरुले आइडिया गरेर चाहिँ बनाउन सक्नुहुन्छ। सुरुमा चाहिँ यी उनहरूलाई टुक्रा बनाएर फालिदिने। र अब यसलाई यसरी ठिक यहीँनिरबाट सिलाएर लग्ने।
यसलाई यसरी सँगसँगै एकै ठाउँमा गराइदिने अनि यो भित्रको यो पत्रलाई पनि हल्का जोड्ने गरेर यसलाई सिलाउँदै लैजाने। यो छ, यसलाई चाहिँ अब यसको माथिबाट यहीँनिर जोड्नु पर्ने हुन्छ अनि एकदमै राम्रो, जुनपट्टि फर्के पनि केही फरक पर्दैन। एकचोटि यसलाई नट गरिदिने, बन्द गरिदिने। त्यसपछि अब यो यत्तिकै रहन्छ, भित्रपट्टि राखिदिनुहोस् अनि यसरी यो बाहिरपट्टिबाट अब सिलाउनु पर्ने हुन्छ। अनि यसरी फर्किए तापनि त्यस्तो कुनै त्यस्तो नराम्रो देखिँदैन। यी सुल्टो चाहिँ यसलाई मान्ने, तर चाहिँ कहिलेकाहीँ यसरी ब्याग बोक्दै गर्नु बेला यसरी उल्टो भयो भने पनि केही फरक पर्दैन। यसलाई चाहिँ यसरी अब यो सियोले चाहिँ एकदमै राम्रोसँग सिलाइदिने। यो जुन यो भित्रको पिङ्क कलरको उन छ, यही उनमा यसरी लिएर सिलाइदिँदै लैजाने। यी गोलो सेपमा नै यसरी यताको एक घर टिप्ने अनि यताको एक घर टिप्ने अनि सिलाइदिने यसरी। पुरै गोलो सेपमा यसलाई सिलाउँदै लैजाने। त्यसपछि अब यसलाई चाहिँ यहीँनिर एकचोटि नट लगाइदिने, त्यसपछि बन्द हुन्छ। यसरी एक दुईचोटि गाँठो बनाइदिने, त्यसपछि यसरी भित्रपट्टिबाट यसलाई यसरी ल्याउने अनि अलिकति कसिदिएर यसलाई चुडाइदिने अनि उन पनि भित्रपट्टि लुक्छ अनि यसको लुक्स पनि एकदमै राम्रो देखा पर्छ। अनि यसलाई चाहिँ यसको सुल्टोपट्टिको भाग चाहिँ यही हो, तर कहिलेकाहीँ ब्याग बोक्दै गर्ने बेला यसरी उल्टो भयो भने पनि केही फरक पर्दैन। यसरी चाहिँ यसको सेपहरू एकदमै राम्रोसँग मिलाएर दिन सकिन्छ। आजको भिडियो चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलको भिडियोहरू हेर्नु भएको छैन भने सबै भिडियोहरू एकचोटि चेक गर्नुहोला, मनपर्छ भने भिडियो सेयर गर्नुहोला। आजको भिडियो चाहिँ यति नै। आउने दिनमा म फेरि कुनै न कुनै नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै गर्छु। तबसम्मको लागि छुट्टिन्छु। Bye bye.